श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी स्थानीय चुनावभन्दा एक वर्ष अघि नै धरान उपमहानगरपालिकाको मेयर उम्मेद्वार घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत धनबहादुर राईलाई उम्मेद्वार बनाउने बताएका छन्। धरान उपमेयरको उम्मेदवारी यसअघि नै स्वतन्त्र उठेर जितेका साम्पाङले आफ्नो लिगेसीलाई निरन्तरता दिन चाहेका छन्। उनले लेखेका छन्, मैले धेरै सोचे, जनमत बुझे अनि मेरो पदचापलाई पछ्याउने धनबहादुर राई नै देखे। धनबहादुर एमाले छोडेर श्रम संस्कृति पार्टीमा आएका हुन्। धरानको 4 नम्बर वडामा एमालेबाट वडाध्यक्ष जितेका उनी साम्पाङसँग नजिकिएका थिए। उनी मेयर साम्पाङले चलाएको श्रमदानमा सहभागी भएपछि पदबाट बर्खास्त गर्न एमाले धरानले सिफारिस समेत गरेको थियो। साम्पाङले मेयरका अर्का आकांक्षी निना चन्द्रालाई प्रदेशको मन्त्री बनाइदिने आश्वासन दिएका छन्। आजदेखि मेयरको उम्मेद्वार विजय टुङ्गियो, धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्।